गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि, गुरु दृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरु दृष्टि। हामी आजको वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। हामी बस्ने ठाउँ, घर, कार्यालय वा जे छ त्यसमा बाटोका आधारमा राम्रो वा नराम्रो भन्ने कुराकानी राख्दछ। यसलाई सामान्य रूपमा हेर्ने हो भने जस्तो मानौ आफू बस्ने ठाउँबाट पूर्वपट्टि बाटो हुँदा राम्रो हुन्छ र उत्तरपट्टि पनि बाटो हुँदा राम्रो हुन्छ, तर दक्षिणपट्टिको दो बाटो त्यति राम्रो मानिँदैन। घरको घडेरीको जमिनको चारैपट्टि बाटो छ भने पनि सामान्य दोष मानिन्छ त्यसलाई। सँगसँगै दो बाटोको कुराकानी गर्ने हो भने पूर्वपट्टि दो बाटो हुनु दोष हुँदैन, गुण नै हुन्छ। उत्तरपट्टि दो बाटो हुनु दोष हुँदैन, गुण नै हुन्छ। तर दक्षिण र पश्चिममा दो बाटो छ भने चाहिँ दोष हुन्छ, दक्षिण र पश्चिममा छ भने चाहिँ। यसरी बाटोका आधारमा दोष र गुणको बारेमा कुराकानी गरिएको छ। अब यसमा कुरा के रहन्छ भने ऊर्जाकै कुराकानी हो। पूर्वबाट आउने ऊर्जा र उत्तरबाट आउने ऊर्जाको अधिकता भयो भने नकारात्मक हुँदैन, सकारात्मक नै हुन्छ, राम्रो नै हुन्छ। पूर्वबाट बाटो हुनु, दो बाटो हुनु राम्रो कुरा हो। तर दक्षिणपट्टि र पश्चिमबाट चाहिँ आउने होइन, जाने हुन्छ, अथवा आएको चिज धेरै जाने हुन्छ। त्यसर्थमा त्यतापट्टि दो बाटो हुनु वा ठुलो बाटो हुनु त्यति राम्रो मानिँदैन। अब चारैपट्टि खुल्ला छ भने पनि कताबाट आउने कताबाट जाने ऊर्जाको व्यवस्थापनमा गाह्रो हुन्छ र आफू बस्ने ठाउँमा त्यति राम्रो ऊर्जा हुँदैन वा बसौँ बसौँ लाग्दैन वा अल्छी लाग्छ वा सृजनशीलता हुँदैन वा आफूले भनेको कुरा अरूले मान्दैनन्, टेर्दैनन् भन्ने अर्थ राख्दछ। त्यसर्थमा बाटोका आधारमा पनि तपाईँ हाम्रो घर, घडेरी वा बसाई राम्रो वा नराम्रो वा कमसल वा निकृष्ट नराम्रो, धेरै नराम्रो भन्ने बुझिन्छ। यी कुरालाई केही हदसम्म आत्मसात गर्न सकेका खण्डमा राम्रो हुन्छ। यो रह्यो आजको वास्तु जानकारी। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841395073 यो हाम्रो मोबाइल नम्बर हो। यसबाट सिधै गुगलमा सर्च गर्नुभयो भने हाम्रो साइटहरू, फेसबुक पेज वा युट्युब च्यानल सबै देखाउने रिजल्टहरू हाम्रा रहनेछन्। यही नम्बर हो हामीलाई भेट्न आउनका लागि, टेलिफोनिक कन्सल्टान्सी लिनका लागि, देश विदेशबाट सम्पर्क गर्नका लागि सबैले यही नम्बरलाई पछ्याउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।